नेपालमा आमूल परिवर्तनका लागि, नेपाली जनताका लागि सुरु गरिएको जनयुद्ध आज करिब 30 वर्ष पुरा भएर 31औं वर्षमा लागेको छ। जनयुद्धको उद्देश्य मर्म जुन तरिकाले जनयुद्ध सुरु गरिएको थियो, आज करिब 30 वर्ष पुरा भएर 31औं वर्षमा लागेको छ। र 2052 फागुन 1 गते जसरी जुन उद्देश्यका साथ जनयुद्ध सुरु भएको थियो र त्यो मर्म अनुरूप केही कुरा त देशले पायो, तर अझै केही कुरा पाउन बाँकी छ। र जुन उद्देश्यले लडिएको थियो त्यो अझै केही कुरा अचिभ गर्न पाउन बाँकी छ। र हाम्रा नेताहरू त्यो कुरा कतै भुलेका हुन् कि भन्ने कुरा अलिकति मनमा चसक्क हुन्छ। हामी यो देशमा, यो देशका लागि बलिदान दिने ती शहीदहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ र ती शहीदहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र जुन उद्देश्यले लिड गरे, अगुवाई गरे हाम्रा नेताहरूले, आज यो देश परिवर्तनका लागि त लडे, तर बिचैमा आएर जुन एजेन्डा, शहीदका एजेन्डा, शहीदले बोकेका एजेन्डा कतै भुलेका हुन् कि भन्ने कता मलाई आभास भएको छ। आज जुन किसिमले जनयुद्ध सुरु भएको थियो देशमा, त्यो अलिकति पुरा भए तापनि तर जुन किसिमको शहीदले आज यो देशमा खोलो बगाउनु पर्यो, अहिले पनि लडिरहनु पर्ने के भोलि पनि लडि नै रहनु पर्ने कस्तो व्यवस्था आयो। म हाम्रा नेताहरूलाई, हाम्रा लिडरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू शहीदको रगतमा खेल्ने प्रयास दुस्साहस नगर्नुहोस् प्लिज। तपाईँले जुन किसिमको मार्ग निर्देश गर्नुभएको थियो ती शहीदहरूको सम्मानका लागि, शहीदहरूको रगतमा नखेलिकन तपाईँले शहीदको सपनाका लागि लड्न म सम्पूर्ण नेताहरूलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि जनयुद्ध दिवसको सबैमा धेरै धेरै शुभकामना र शहीदका सपना पुरा गर्न हामी सबैजना नेताहरूलाई मेरो अनुरोध छ। एकपटक फेरि हामी ती शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। धन्यवाद।